Hello my bright spark, welcome back to my channel. So म चाहिँ गाउँ आएको छु होइन, मेरो चाहिँ नागरिकता बनाउनु छ। अनि पछि आज फेरि म चाहिँ गाउँको नि गाउँ जान्छु। अनि त्यताबाट ओडाबाट सिफारिस लग्नु छ। अनि पछि सिफारिस लगेपछि चाहिँ यता नागरिकता बनाउनु मिल्छ होला। अनि पछि आज चाहिँ म फेरि गाउँको नि गाउँ जान्छु, डोग्री जान्छु। So let's go with me. So guys, अब चाहिँ म खाना खान्छु, अनि पछि चाहिँ फोटो खिच्छु। अहिले खिच्दिनँ, अब एकछिन अब खाना खाइसकेर अनि रेडी भइसकेपछि फोटो खिच्छु। अनि पछि पारी जान्छु, अनि पारीबाट फेरि गाउँ जान्छु होला। मैले फाइनल फोटो नै खिचिसकेँ। अब फोटो खिचिसकेपछि अब पारी जान्छु होला। गाइज, म चाहिँ पारी जाँदैछु होइन, पारी पसलमा। यहाँ हेर रे। Oh my God. Guys, म चाहिँ अहिले चुल्हाको बाटोमा आएँ। यो चाहिँ मेरो फेभरेट बाटो थियो कि। म यता बच्चा हुँदाखेरि यता कति आउँथ्यो, कति आउँथ्यो, कति आउँथ्यो गाइस। क्या भयो त? हेर यस्तो गर।
अन्त हिट।
गाइस, म बच्चा हुँदाखेरि है यता कति आउँथ्यो, म धेरै घरमा नै हुँदैन थिएँ, यता डुलेर बसेर आउँथेँ गाइस। अहिले त कस्तो इजी छ यो बाटो, न त यतानिर यस्तो यो थिएन। पहिला नि इजी नै त इजी हो, तर यस्तो चाहिँ थिएन, अहिले चाहिँ छ गाइस। यस्तो यो के भन्छ यसलाई। Oh my God. अब म गाउँ जान्छु गाइस टक्क, अनि त्यता बनाउँछु ल भिडियो। गाइस, हाम्रो बाउलीघाटको पुल पनि आयो है। Oh my God. रोक्यो न। आजकल त खोला कति सानो रहेछ गाइस, पौडी खेल्न जानु पर्यो। Oh my God. कति सानो खोला रहेछ गाइस, म त पौडी खेल्न पो मन लाग्यो। आहा नि। गाइस, म पसल नै पुगिसकेँ गाइस। अब चाहिँ यता पछि चाहिँ उता जानु पर्यो, गाउँको नि गाउँ, मतलब डोग्री जानु पर्यो गाइस। सो गाइस, अब चाहिँ हामी जाँदैछौँ। गाइस, यता चाहिँ पानी परेको रहेछ। अब चाहिँ हामी यो पावर हाउससम्म आयौँ। अब चाहिँ फेरि हिँड्नुपर्छ होला हल्का, अनि पछि हामी बनाउँछौँ। हामी म भ्लग बनाउन लाउँ क्या।
ए
अब हामी हिँड्दै जान्छौँ गाइस हल्का, अनि पछि बनाउँछौँ। आमाको बाटो नि यस्तो भएको थियो क्या, बाटो
यामा पनि त त्यो गाडी यामा कहाँ आउँदो नि?
त्यही त। सो गाइस, हामी चाहिँ फाइनल पुगिसक्यौँ यता। यी चाहिँ हो डोग्री। पुग्यौँ, तर हामी माथि यसो घुमेर आउँछौँ माथितिर।
त्यताबाट उताबाट ल्यान्छ हाल्नु, तर त्यो बनाएको देखिन।
ए अहिले चाहिँ हामी हजुरबाको घरमा छौँ, मतलब हजुरआमाको भाइको घरमा। यो चाहिँ हजुरआमाको माइत हो नि त। भनेपछि हजुरआमाको भाइको घरमा, मतलब हजुरबाकै घरमा हो। जानु लाग्छ मम्मी, हजुरबा खोज्दै हुनुहुन्छ कता भनेर।
ए ल ल त हिट अब
गाइज मैले चाहिँ ओडा सिफारिस लगिसकेँ, अब फेरि हामी जान्छौँ होला तल। गाइज मैले चाहिँ यो के भन्छ ओडा सिफारिस चाहिँ लगिसकेँ, यस्तो अङ्गुला छापेर। अनि अब फेरि हामीले तल जानुपर्ने हुन्छ गाइज। अब नागरिकता, मेन नागरिकता बनाउने ठाउँ प्रशासन जानुपर्छ होला अब फेरि। कस्तो गर्मी यार। अब चाहिँ हामी गाडीको लागि वेटिङमा छौँ, अनि पछि जान्छौँ फेरि चैनपुरतिर। आजकल सबै खोला सोला सुकेछ गाइज। हजुरबा त पुरै चिलमै हुनुहुन्छ। गाइज अब हामी भोलि घुम्न जान्छौँ होला, आजै नै जान्छौँ एकैछिनपछि। मैले छिटो पुगेर अब यो छिटो बनाइसकेपछि म मेरो स्कुलको साथीलाई भेट्छु, अनि पछि घुम्न जान्छु। घुम्न भन्दा नि त्यही नजिक नजिकतिर हेरौँ कता हुन्छ, यसो घुम्न जानु पऱ्यो। अनि पछि हजुर हजुर बुवा, ए हजुरबा कति छिटो हिँड्नुहुन्छ भाइ साहब, म यहाँ थाकिसकेँ गाइज। आहै ऐसेलु रहेछ। यस्तो हो कि गाइज, म यो गाउँको नै गाउँ भन्नाले यो हजुरआमा हजुरबा बस्ने गाउँ, मतलब पहिलाको गाउँ। अनि पछि म यता धेरै आउँदिनँ, पूजाको बेला मात्र कहिले काहीँ आउँछु। आउँथेँ पहिला यतै चैनपुर बस्दाखेरि, तर म खासै आउँदिनँ थिएँ नि त यता। अनि चैनपुरतिर चाहिँ म डुलिरहन्थेँ, घुमेर आउँथेँ। अनि यतातिर चाहिँ कहिलेकाहीँ पूजाको बेला चाहिँ यसो आउँथेँ। तर रमाइलो छ यता पनि।
नै तली लैजाऊ भने हो।
लैजाने हुने हो।
यहाँ बोतल छ त, छलाटी बोतल।
जा
ल यो बोतलमा हालिदेऊ त। आ त बोतल लिनु भाजी।
आम यहाँ यहाँनिर
कि पानी खाने हौ?
ए छोड्यो छोड्यो। हामी चाहिँ यता चैनपुर नि फर्किसक्यौँ। अब फेरि घर जानुपर्छ, अनि पछि एउटा फोटो ल्याउनुपर्छ, अनि पछि फेरि प्रशासन जानुपर्छ। कस्तो झ्याउ लाग्छ गाइज। फाइनली गाइज हामी अघि कुलानिर नि पुगिसक्यौँ। यो कुलामा मेरो पहिला बच्चा हुँदाखेरि कति धेरै चप्पल बगेको बगेको हुन्थ्यो। म जहिले यो कुलाभित्र कुला मतलब साइड साइडमा जान्थेँ, तर नि यतानिर मेरो चप्पल बगेको बगेको हुन्थ्यो। गाइज हामी चाहिँ अब यो चाहिँ प्रशासन हो। अब हामी फेरि तल घर जानुपर्छ फोटो ल्याउन, अनि पछि फेरि यता आउनुपर्छ, अनि नागरिकता बनाउनुपर्छ।
नै
एक मात्र बच्चा
के गर्छु
हो त्यो नागरिकतामा हाले यो अब दिइहाल्छ।
कति रुपियाँ दिनु हो?
गाइज, यहाँ कति धेरै मान्छे, कति धेरै मान्छे छ यो नागरिकता बनाउन नि, कस्तो झन्झट यार। गाइज यहाँ कत्रो लाइन छ, मेरो फेरि आधा घन्टा लाग्छ अनि म अहिले बसिरहेको छु यता। ए भगवान्।
म अब के भन्छ अरे यो काफल खाँदै बस्छु यार। हजुरबाले काफल किनिदिनु भएको थियो, अब काफल खानु। हजुरबाले अघि नै किनिदिनु भएको थियो, अनि पछि मैले खानै पाइनँ भनेर उता लाइन बसेँ यता लाइन बसेँ, पानी पनि पऱ्यो। अहिले हजुरबा त गइसक्नुभयो, अब मेरो मात्र काम छ यता। अनि पछि म मेरो काम सकाएर म सिधै घर जानु पऱ्यो। हजुर फाइनली बन्यो यो के भन्नु नागरिकता। यस्तो झन्झट यस्तो झन्झट कसम भनेर म त कहिले फर्किँदैन अब यो ठाउँ यतानिर। ए बल्ल सक्यो फाइनली। अब म घुम्न जान्छु मस्त। गाइज म चाहिँ अब साथीलाई भेट्न जान्छु अनि त्यतैबाट हामी घुम्न जान्छौँ। मलाई मैले मेरो स्कुलको साथीलाई नै भेटेँ होइन।
कस्तो कालो कालो आया हौ।
यस्तै हो क्या क्यामेरा। गाइज हामी चाहिँ अहिले घुम्दैछौँ यता पानकोट पुलनिर।
यहाँ योगा सिकाउँछ नि। Hey guys.
Guys यही नै हो हाम्रो पानकोट पुल। गाउँमा माठ पनि आइसक्यौँ, बजानको माठ। सो गाइज मैले मेरो बहिनीहरूलाई नि भेटेँ होइन, अब हामी घुम्न जान्छौँ। यसपालि हामी यता होइन लुकी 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 बोल्थ्यौँ यतानिर। मलाई घुमाउँछ अब यता कता जाने रहेछ यति।
हामी कहाँ जाने
कहाँ जाने भन् छिटो।
काठमाडौँ।
गाइज अब चाहिँ हामी यो पुलमा घुम्न आएछौँ होइन।
म झन् क्या
हेर भैया बहिनी
त्यो हाँसो नलान हामी बहिनी।
आरू देऊ न भाइ। गुल्ला गुल्ला खानु त देऊ न, गुल्ला गुल्ला खानु क्या।
ओइ न भाइ।
अब आरू पनि खानु पर्यो गाइज। गुल्ले हो भाइ? अँ पाकाको आरू देऊ भाइ। कसो समात्नु हो यहाँ म समात त अन्त डन, अन्त डन समात्छ अब।
ऊ त्यहाँनिर ऊ त्यहाँबाट जो
वाउ फुटबल खेल्न जाँदैछु। धन्यवाद भाइ, thank you त भन्नु न। Thank you. ओइ गुल्लु पाकाकै खाएन, अत्याल सिजनै होइन। हामीले अप्रिल फुल बनाइदियो भाइले त। त्यो भाइ पाकाको टिप्न लाग्यो हौ। पाकाको हो? अँ भन्छ यार। यो खोला कति सानो भए बाउत खेल्न जाउँ नि त।
अरू दिन नि गरेन।
पहिला हामी बाउली गएर कति खेल्न जाँदा थियौँ माथि। पहिला हामी कति पौडी खेल्न जान्थ्यौँ गाइज होइन। यस्तो मजा लाग्छ होइन। यो मेरो बहिनीवाला साथी हो। अँ यहाँ त आएन, हामी माथि जान्थ्यौँ। यो चाहिँ हल्का तल नै हो गाइज हाम्रो लागि। तिमीहरूको त बिदा छैन रे, नत्र गए पनि हुने हो यहाँ दिउँसोतिर रे।
अस्ति कति एक महिनामा बिदा भएर आइन।
मेरो इक्जाम होइन अस्ति न कि कसरी आउनु?
ए नत्र त होइन सर, पुरा बिदा थियो जानु हेर्नु। मलाई याद आउला नि यहाँ चोरनियातिरको
आउँछ क्या आउँछ। म पहिला बच्चा हुँदाखेरि गाइज, म पहिला बच्चा हुँदाखेरि यति रुन्थेँ यता गाउँ आउने भनेर, तर बिस्तारै बिस्तारै त्यस्तो एक्साइटेड चाहिँ हुँदैन रहेछ गाइज।
ऊ त्यो अन्त ऊ त्यो गुरुङ भाइ क्या त्यो आकाश गुरुङ है। माधव हुने गाडी क्या माधव त खै त्यो गुरुङ भाइ त्यो विशाल
तर रमाइलो। तर यो गाउँमा त कोही पनि छैन यार, कति कम मान्छे, कति कम मान्छे, पुरै खाली जस्तो।
त्यो पुलिसको गाडी कसलाई पक्रियो भने
अब अन्सालाई अनिता डन कति
हामी अस्ति एक दिन पुलिस गाडीमा आयो होइन भोपुराट काँचै कति नि भन्नु कि ए ढुङ्गाले हान्नु हुने क्या
आमामामा। अँ गाइज यिनीहरूले आपा यिनीहरू चोर्न लाग्छ यता।
धनगढी त्यतिर कति सोद्धा
मार्दा यार यहाँका झन् गाली गर्न। यिनीहरू त कति साना हन् आप। ओ यिनीहरू त आप साना हन्। गाइज हामी यो अस्पतालको साइड साइडतिर आएको छौँ। यिनीहरू मलाई कता कता ल्याउँदैछ, कता कता ल्याउँदैछ गाइज। यिनीहरू यता पोस्टमार्टम गर्छ रे, हामी त्यतै जाँदैछौँ गाइज। अघि चाहिँ शिक्षा र म चाहिँ उतापट्टि गएको थिएँ, मैले चाहिँ हामी यो पारिपट्टि आयौँ। अघि चाहिँ उता गएको थियौँ हामी, देख्यो कि नै? अघि त हामी उतापट्टि मस्त मस्त घुम्यौँ त्यता, अनि अहिले चाहिँ यतापट्टि आएको छौँ। यतापट्टि चाहिँ जिल्ला अस्पताल पनि छ। अनि हामी चाहिँ यता मस्त आएको छौँ। यो बहिनीहरूसँग डुल्न। पहिला नि म कति डुल्थेँ गाइज, पछि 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 छोड्यो मैले डुल्न चाहिँ, तर डुलिरहेको हुन्थेँ यतातिर त। आ छिटो पाइ तैँले
यता त्यसको भने खाना दिएर तितो हुन्छ अरे, न त हामीले झरेको के
खाना दिँदैन यार कसो
ए कहाँमा जाने भन्, तँ डर लाग्यो अरे भूत ल।
नबोल्दा ओलो ओलो उसो त म धानेन यहाँ, साँच्ची हो।
ओइ पसाउँछ आज तँ के डर मान्थ्यो? दुई दुईजना मान्छे नजानु डर मान्थ्यो।
भए पनि यार हुन्छ नि त।
होइन, त्यही भित्र त्यही रुमभित्र लाउने होइन यसलाई।
Thank you. निका निका टिप्दैन। कहाँ जाँदियो है?
खाना त अब हस्पिटल ठाउँ पुग्यो, आउँछ हेर न।
यहाँमा झन् त जान रिसाउँदैन।
यत्रै हो नि त, को अघि हामीलाई खाना दिएन नि यहाँ,
खाना दिएन बिचरा बहिनीहरूलाई।
भोकेर बस्छ नि होइन।
ओइ कहाँ जाने ए?
हस्पिटल हो, आइज न।
उयो रिसाउने हुन्न यहाँमा?
हस्पिटल हान रिसाउँदा कि
यो जिल्ला अस्पताल राम्रो छ गाइस। फुटबल दिउँ क्या,
ट्युसन गएको।
मेरो भिडियो बनाइदिए अब। ल म यस्तो यताबाट जान्छु गाइस। लुगा राम्रै
यो चाहिँ सृष्टि होइन, हस्पिटलमा रमाइँदैछ। पहिला यहाँ घुम्न आएको एकैछिनको लागि। यो अब धेरै दिन बझाङमा बस्दैन।
अन्ताले बोल्दाखेरि
बोल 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 अरू भन्न, मेरो तारिफ गर्दैन, मेरो तारिफ गर्दैन,
ओ सृष्टिजी अब धनगढी
मेरो तारिफ गर्दैन,
के भन्नु।
यस्तो तारिफ गर्न यतिकै क्या भन्नु
ओ सृष्टि काठमाडौँ गएर
झन् क्युट पहिला भन्दा झन् राम्रै है।
झन् क्युट भएको छ, राम्री छ।
अब सब्सक्राइब गरिदिनु होला होइन,
पहिलाको हाम्रो साथी हो, आजकल अब ठुलो मान्छे भइसक्यो। हामी न कुनै दिनमा हामी नि यस्तै हुनेछौँ।
दिदीवाला साथी भन्नु न बहिनी।
यस्तो फुलले स्वागत गर्नुहुन्थ्यो तर यहाँ फोहोर गर्न पाइँदैन गाइस
फुलले सागा फुल छैन।
फुल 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 पनि समाति भन्न चाहला सबै ठाउँ चाहिँ।
है।
ओ मेरो साथीले उसलाई फुल दिँदैछ, स्वागत हस्पिटलको। अब के हस्पिटलमा यसो खासै घुम्न आएको छ केटी, धेरै क्युट भएको नाटक गर्ने।
न बोल के बोल अब यो हस्पिटलको बारेमा भन्।
ल ल यो हस्पिटल फाइनल्ली यसले पहिलोचोटि देखेको छ।
फाइनली गाइस हामी हस्पिटलमा आइसक्यौँ।
आए चाहिँ पहिलोचोटि ल मानौँ है त मानौँ भन् भन् भन्।
ल ल मानु नि त, पहिलोचोटि
मानौँ यो
इक्जाम्पलको लागि पहिलोचोटि आएको छ। अब 4-5 वर्षपछि फेरि फर्केर आउनेछ बझाङमा। अहिले खालि घुम्नलाई आएको, उता जान यार, उता गेटसम्म पुग्न। यसो म यसलाई घुमाउन ल्याएको। मान्छे चिलमा छ अहिले गाइज, बझाङ आएपछि सब लोग चिलमा होते।
गाउँमा सब चिल्ले हो कि।
ओ कति क्युट आएको यार यो। त्यहाँ हट्न यसो पुगेर आउनु त। यता इमर्जेन्सी राति खुला हुन्छ गाइज हस्पिटल,
इमर्जेन्सी सेवा
इमर्जेन्सी सेवा। जस्ट पछाडि ब्याकग्राउन्ड पनि खतरा छ होइन बझाङ हस्पिटलको।
एकचोटि यहाँ चाहिँ घुम्न आउनु होला।
एकचोटि घुम्न यसो बझाङतिर नि आउनु होला। धेरै क्युट भएको छ हाम्रो साथी काठमाडौँ गएर, हामी नि यस्तै हुनेछ।
नै यार, नेहाना त अलिकति यहाँभन्दा बढी काठमाडौँ गएर क्युट भएको छ केटी।
यहाँ त क्युट छ तर यहाँभन्दा बढी क्युट
ए हेर्नुहोस्, मेरो श्याम मेरो जस्तो कपाल छ क्या यसको, योभन्दा मेरो लामो छ गाइस, तर दामी छ कपाल नि। मान्छे क्युट भएपछि कपालको के काम।
Oh my God, अहिले साँच्चीकै
वा यस्तो हेर न, फुल पनि आजकल कस्तो दामी छ ब्याकग्राउन्डमा।
फुलको तारिफ
ए यो मान्छे झन् फुलमा देखे होइन त। वा यस्तो दामी यार, नभने पनि भयो। यहीँबाट क्लिक हाने नि हुँदो
त्यही त हान्दी
हाने चलो भएको।
हान्न त त्यही भएर।
यहाँबाट म स्क्रिनसट हानिदिउँला हुँदो। हेर्नुहोस् हाम्रो दिदी साथी,
ए पछि पछि ए पिपलका दिदी मैले
यसलाई बझाङ धेरै मनपर्छ, तर यसको आमा बुवा काठमाडौँ बस्दाखेरि यसलाई बझाङ धेरै आउन पाउँदिन। वा पिपलको रुख हेर्नुहोस् बझाङको, वा सो ब्युटिफुल। म हाँसो लाग्थ्यो क्या भिडियो बनाएँ नि। बझाङमा आउँदै गर्नु हामीलाई भेट्न, यसो
भइहाल्छ भइहाल्छ। अब सिधै 4-5 वर्षपछि
4-5 वर्षसम्म हामी त्यता तिमीलाई भेट्न आउँछु नि यार।
ए फर्के त्यसो भए मैले यता आउनु पर्छ।
अनि ओ औँसेलु छन् गाइज यता। ल त आमा त
अलैँची भन्दाखेरि एउटा मान्छेले भ्लग बनाएको थियो, यहाँ आउनु न गाइज भने यस्तो के अरे यो अलैँची है अङ्कल भन्न लाग्थ्यो।
बनाउन भिडियो यार। ल तिमी बनाउन they. Tip guys ऐसेलु मस्त, यिनीहरूले नदेखेको चिज मैले देखेँ गाइज। म पनि टिप्छु है त। Oh my god, oh my god, light आयो।
खान पाउँदैन ल।
खाँदिनँ ए। Bye bye guys, thank you so much for watching my vlog. आजको लागि चाहिँ यति नै। लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला है त। भोलि पनि हामी डुल्छौँ, मतलब घुम्छौँ वरिपरि। So bye bye guys.